पश्चिमे ठिटो आएछ क्यारे पूर्वेली लिम्बूको गाउँमा। पश्चिमे ठिटो आएछ क्यारे पूर्वेली लिम्बूको गाउँमा। सकेछ भने फकाइ लानु बनाई आफ्नो नाउँमा, बनाई आफ्नो नाउँमा। धानै नाचेर हो धानै नाचेर, सँगसँगै जीवन बिताउला जुनीभर हाँसेर, सँगसँगै जीवन बिताउला जुनीभर हाँसेर। यस्तो छ। घाँटी चाहिँ, हजुर, घाँटी चाहिँ घुमिरहेको छैन, रुगाले एकदम।
तपाईँको शब्द यो? यो गीत लेख्दाखेरि चाहिँ मनमा अर्कै खालको नस्टिक आउनुपर्छ, अर्कै संसारमा हिँड्नुपर्छ, कस्तो कस्तो चाहिँ हुनुपर्छ यो गीत?
यो त्यस्तै होला, लगभग लगभग शब्द निर्माण गर्दाखेरि फिल्ममा नडुबिकन शब्द आउँदैन।
प्रेममा नपरे पनि शब्द आउँदैन भन्छ नि।
होइन, यो चाहिँ अब प्रेम छैन खासमा, होइन, यो चाहिँ रोमान्टिक
त्यो रोमान्टिक पनि त प्रेमकै कुरो हो नि त।
रोमान्टिक सिन छ एउटा। यो चाहिँ कस्तो भने पश्चिमको मान्छे र पूर्वको मान्छे भेट हुन्छ होइन, पश्चिमको मान्छे पूर्व आइपुगेको हुन्छ, अनि पश्चिमको मान्छेले चाहिँ पूर्वेलीलाई अलिकति हल्का फकाएको जस्तो, अनि केटीले चाहिँ अब सक्छौ भने फकाएर जाऊ न त, नाचेरै, के अरे लिम्बुनी कान्छी फकिने छैन दोहोरी गाएर, दोहोरी भाका गाएर,
धान नाचेर लैजाऊ होइन त? उहाँहरूको दोहोरी हुन्छ नि त, धान नाचेर लैजाऊ, धान गाएर पालो गाएर।
दोहोरी भाका गाएर, त्यो तरिकाले नै शब्दहरू निर्माण भएको छ। आज भर्खरै।
कसैले फकाएको थियो कि क्या हो?
छैन फकाएको त, तर पश्चिमको मान्छे देख्दा चाहिँ मलाई त्यस्तो खालको शब्द निर्माण गर्न मन लाग्यो।
उहाँहरूको दोहोरीले कतै बाँध्न खोजेको थियो होला, अनि तपाईँले त्यो नै हालिदिनु भयो जस्तो लाग्यो मलाई।
दोहोरो।